यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र युवा नेता खेलाडी रिदम मगर हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you so much.
लेटाङको भिडभाडलाई देख्नुभयो, कसरी हेर्नु भएको छ पुण्यजी तपाईँले?
त्यो मानव सागर भन्छु म, मानव महासागर भनौँ। भिडभाड भने चाहिँ हुल्लडबाजहरूको अनि त्यसपछि बहुलट्ठीपूर्ण तरिकाका मान्छेहरू, अनि जस्तो कि अहिले दुर्गा प्रसाईले ओह्रालेका मान्छे, यसलाई भिडभाड भनिन्छ। तर देश बनाउन श्रम अभियान मार्फत यो देशको समृद्धि, विकास र राष्ट्रियताको नयाँ मार्गचित्र बनाउन अगाडि बढिरहेका श्रमदाताहरूको जुन ढङ्गको मानव सागर ओर्लियो, यसबाट के देखियो भने अब हर्क साम्पाङज्यू केवल एक मेयर मात्रै रहनु भएन, उहाँ एउटा असाधारण नेताको रूपमा, अल टाइम बेस्ट एउटा एक्स्ट्रा अर्डिनरी लिडरको रूपमा, नेपालको किमको रूपमा, नेपालको सी जिनपिङको रूपमा उहाँको रिइन्कार्नेसन, पुनर्जन्म भएको कुरोको झल्को मिल्यो। र म त आश्चर्यचकित भएँ, हेरेको हेरै भएँ, वाओ भन्ने भावना आयो मलाई।
होइन, यतिका भिड त पहिला तपाईँको यो जनयुद्ध पछाडि प्रचण्ड सार्वजनिक हुँदा होइन, टुँडिखेलमा योभन्दा अलिक बढी भिड थियो, तर त्यसको झल्क दिने गरी होइन भिड भयो नि, देखियो नि जम्मा त।
एकदमै सही कुरा हो, 100% सही कुरा हो। अब सवाल के भने त्यो मानव सागरलाई श्रमदातामा अनुवादित गर्न, त्यसलाई पोलिटिकली थियोराइज गर्न, किनभने फेरि पनि एउटा हामीले राजनीतिक यथार्थ मनन गर्नुपर्छ, त्यसलाई भविष्यको मतदातामा बदलेर, त्यसलाई भविष्यमा श्रमदाताको रूपमा बदलेर, स्थायी शक्तिको रूपमा बदलेर जाने हो भने भविष्य भयङ्कर राम्रो उज्जवल देखेँ मैले।
अब यता हाम्रो रिदम मगर हुनुहुन्छ। तपाईँले सुरुमा हर्क साम्पाङ युथ फोर्स भनेर पनि समितिसँग एउटा लेख्नुभयो होइन, पछिबाट फेरि नाम परिवर्तन गर्नुभयो। फेरि तपाईँ कहिले तपाईँको दुर्गा प्रसाईको भारी बोक्नुहुन्छ, कहिले तपाईँको राजसभाको भारी बोक्नुहुन्छ, कहिले कुलमानको होइन, यसरी गर्दाखेरि अनि कोही कहिले हर्कको, यो गर्दाखेरि अलिकति तपाईँको तरलता देखियो होइन, अटल देखिएन होइन, निरन्तर देखिएन। खास के हो, तपाईँले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गरेको हो कि पपुलारिटीको लागि, लोकप्रियताको लागि अथवा लाइक कमेन्ट भ्युजको लागि यो गरिरहनु भएको छ?
अब म यसबारेमा चाहिँ अलिकति जस्टिफाई गर्छु।
Please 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 please.
म हिजोका दिनमा म एउटा स्वतन्त्र व्यक्ति भइकन है, म एउटा स्वतन्त्र व्यक्ति भइकन मैले गर्ने त एउटा चाहिँ स्वतन्त्र व्यक्तिलाई, एउटा फेयर भिजनेबल व्यक्तिलाई चाहिँ सपोर्ट गर्ने मेरो पनि त होइन जिम्मेवारी हो नि त, होइन, देशप्रेमी भएको नाताले होइन।
हजुर हजुर हजुर।
त्यतिखेरमा चाहिँ हिजोका दिनमा चाहिँ रविलाई पनि हामीले चाहिँ हिजो ऊ टेलिभिजन चलाउँदाखेरिमा चाहिँ उसले गरेका राम्रा राम्रा सराहनीय कामहरू छन्, ती सराहनीय कामहरू देखेर पनि यो मान्छे चाहिँ त्यो क्यान्डिडेटमा पुगेपछि, त्यो क्याबिनेटमा पुग्यो भने राम्रो काम गर्छ है भन्ने जसलाई पनि लाग्छ नि त। तर पछि आएर कालान्तरमा गइसकेपछि ऊ मान्छे चाहिँ फटा निस्क्यो, फ्रड निस्क्यो। अब हामी उसको झोले होइन नि त, उसलाई त्यसले जति नराम्रो काम गरे तापनि यो राम्रो काम हो भनेर हाई गर्न हामी झोले होइन, होइन। दुर्गा प्रसाईले पनि हिजोको दिनमा चाहिँ पार्टी छोडेर आइसकेपछि, उनीहरूले पार्टी छोडेर आइसकेपछि जसरी चाहिँ करप्सनको विरुद्धमा चाहिँ एकलौटी सरकारलाई चाहिँ च्यालेन्ज गरिरहेको समयमा होइन, त्यो समयमा चाहिँ त्यो उहाँले चाहिँ त्यो एजेन्डा उठाइरहेको बेलामा चाहिँ मैले समर्थन गरेको, किनभने मैले समर्थन गरेको तेरो
दुर्गा प्रसाईलाई आज समर्थन गर्नु भएको छ कि छैन?
आज समर्थन छैन, किनभने जब मान्छे जहाँसम्म चाहिँ ठिक आउँछ तबसम्म चाहिँ हामीले साथ र सपोर्ट गर्ने होइन, प्रबन्धन गर्ने हो।
छैन। गर्ने हो, सही बाटो हिँडिन्जेल, सही ट्र्याक हिँडिन्जेल कहाँ थाप्ने हो, तर गलत बाटो लाग्छ भने भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
हो, म त दुर्गा प्रसाईको झोले होइन नि त, हो, म त राम राम भन्ने हो, that's good, that's good हो।
तपाईँको भनाइ हो।
कुरो यही हो। जसरी हिजोको दिनमा हामीले पनि अर्को फेरि जस्तो हामीले बालेनलाई मैले हिजोको दिनमा पनि एउटा चाहिँ युवा, अब फर्स्ट अफ अल त अब युवा भइहाल्यो, अनि एउटा चाहिँ अब मेयर भइसकेपछि समथिङ अरूले भन्दा राम्रै चाहिँ, किनभनेदेखि त देशमा त धेरै मेयरहरू छ नि त होइन, तर हर्क साम्पाङ र बालेनको मात्र नाम किन आयो भन्दाखेरि उनीहरू चाहिँ पपुलर होइन, पपुल्यारिटी र पपुलर छन्।
हो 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 हो। एकछिन है, ए त्यो सरले नि चिया सुरुप सुरुप गर्दा त्यो नजिक भयो कि यहाँ राखिदियो नि त, त्यो उसलाई चाहिँ, त्यो बुमलाई चाहिँ।
ए ल, ए ल, होइन ठिक छ, ठिक छ, मैले बुझिसकेँ तपाईँको।
हजुर, त्यो बोली यहाँ छ, तपाईँको मुवा छ गर्दा त्यो स्वार स्वार चियाको मात्रै आयो।
ल ल,
ल ओके।
अनि अब त्यो गरिराख्दाखेरिमा हामीले चाहिँ हिजो पनि बालेन शाहलाई पनि सपोर्ट गरेको हो नि त, यो मान्छे राम्रो छ है, यसको काममा चाहिँ बाधा चाहिँ तपाईँ कसैले पनि पार्टीका मान्छेले चाहिँ खुट्टा अडाउनु हुँदैन होइन, ब्याटिङ गर्नु हुँदैन है भनेर चाहिँ खबरदारी हिजोको दिनमा पनि मैले गरेको हो। किनभने म कुनै पार्टीमा छैन होइन, म एउटा कुनै पार्टीको झोले भइदिएको है, उसैको नराम्रो पक्षलाई राम्रो भनेर हिँड्थेँ होला। अनि हर्क साम्पाङ अहिले आएर चाहिँ अहिले वर्तमानमा अहिले ठ्याक्क भन्दाखेरिमा चाहिँ सबै व्यक्ति हिजोका चाहिँ हामीले जति सपोर्ट गरिरहेका थियौँ सबै व्यक्तिहरू नराम्रा देखिँदै गए होइन, हामीले साथ छोड्दै गयौँ। अब राम्रोलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो जिम्मेवारी हो। यो देश बनाउने हाम्रो पनि त देश र जनतासँग चाहिँ सहकार्य गरेर चाहिँ यो देश समृद्ध बनाउने हाम्रो पनि त सोच छ नि त, होइन र? त्यो भएको कारणले चाहिँ हामीले चाहिँ अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट गरिरहेको हो। किनभने योभन्दा हुनै भलै होला, उहाँभन्दा राम्रा राम्रा भिजन भएका मान्छे पनि होलान् होइन, तर पनि अहिले चाहिँ हाम्रो नजरमा उहाँ नै राम्रो देखिनु भएको छ। उहाँद्वारा चाहिँ भलै ढिलो होला तर चाहिँ देश हर्कपथ स्टाइलमा चाहिँ चल्नको लागि, श्रम तरिकाले चल्नको लागि तर चाहिँ क्लियर हुन्छ भन्ने मलाई लाग्छ।
त्यही त, अब तपाईँले आजसम्म छान्दै छान्दै आउनुभयो होइन, कुनै दिन दुर्गा प्रसादलाई पनि समर्थन गर्नुभयो होइन, कुनै दिन रवि लामिछानेलाई पनि समर्थन गर्नुभयो, अहिले हर्क साम्पाङमा आइपुग्नु भएको छ। फेरि हर्क साम्पाङ भन्दा फेरि अर्को आउला त्यता
हर्क साम्पाङभन्दा राम्रो बेटर आउँछ, हर्क साम्पाङले आफ्नो गति छोड्छन् भनेदेखि त अभियसली हामी अर्को राम्रोलाई गरिन्छ।
गइन्छ गइन्छ होइन।
किन सपोर्ट गर्न, नराम्रो व्यक्तिलाई किन प्रवर्धन गर्ने, नराम्रो व्यक्तिलाई त डिस्ट्रोय गर्ने हो।
जसले यो देशको लागि होइन, विकासको लागि, जनताको हितको लागि काम गर्छ गर्ने आउँछ, त्यसले गइन्छ।
हो, जसले काम गर्न खोज्छ अभियसली उसलाई नै हो, उसलाई नै हो हामीले हेर्ने भनेको होइन। एउटा जिम्मेवारी
कतै कतै तपाईँ हर्क साम्पाङको क्रेज देखेर लागेको त होइन?
हर्क साम्पाङको क्रेजसँग मलाई कुनै लिना दिना छैन, किनभनेदेखि हर्क साम्पाङलाई मैले चिनिरहेको फेर कुरा गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ मेयर नहुँदैदेखि मैले चाहिँ उहाँलाई फलो गरिरहेको छु, चिनजान छ है।
ए ए
यो कुरा चाहिँ क्लियर हुनुपर्छ। म उहाँको पपुल्यारिटी देखेर चाहिँ, उहाँको चाहिँ क्रेज देखेर चाहिँ हर्क साम्पाङ भने होइन, उहाँको भिजन, उद्देश्य, नैतिकवान होइन, एजुकेटेड, जुन उहाँले चाहिँ एउटा वे बनाउनु भएको छ, एउटा भिजन छ उहाँको, जसरी चाहिँ एउटा नैतिकवान तरिकाले जो पाए त्यसले त्यस्तो क्रिएसनहरू गर्न सक्दैन होइन।
हजुर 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 हजुर।
स्टन्ट गर्नेहरू केही समयमा मात्रै अडिग रहन्छन् होइन, तिनी कालान्तरमा गएर सबै सकिन्छ। तर उहाँले गर्नुभएको, उहाँले दिनुभएको त्यो योगदानलाई चाहिँ हामीले कदर गर्दै उहाँको भिजनलाई चाहिँ साथ र समर्थन गर्नै पर्छ अहिलेको समयमा। तर यो भनिरहँदाखेरिमा चाहिँ फेरि होइन कि यो त कतिपय साथीहरूले, उहाँहरूको समर्थकहरूले भन्नुहुन्छ यो मान्छे चाहिँ हर्क साम्पाङ पपुलर भइसकेपछि स्वार्थको लागि आयो भन्ने कुरो पनि लाग्छ क्या। यदि म कुन स्वार्थले आइरहेको छु भन्ने कुरो भयो क्या, कुन स्वार्थ त होइन, पैसाको स्वार्थ हो भनेदेखि चाहिँ पावरको स्वार्थ हो भनेदेखि एउटा मेयरसँग कौन सा पावर हुन्छ र, एउटा मेयरसँग कति नै पैसा हुन्छ र होइन।
हो हो। त्यो पनि मेरोसँग पैसा भए पनि हर्क साम्पाङले जिरो टोलरेन्समा काम गर्ने, एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छे।
हामी त हो, मैले त भन्दैछु नि, हामी नैतिकवान भएर त
हर्क साम्पाङलाई समर्थन गरेर 2-4 रुपियाँ पाउँछु अथवा योजना पाउँछु, यस्तो पाउँछु भनेर कुनै प्रब्लम सोच्दै नसोचे हुन्छ।
हो। त्यो त सोध्दै नसोधे हुन्छ। सोध्दै यदि म स्वार्थको, पैसाको स्वार्थ र पावरको स्वार्थ हामीले चाहिने भनेको त्यही त हो नि। त्यो चाहने हो भनेदेखि त एमाले काङ्ग्रेस जिन्दाबाद छ नि त।
हो हो,
अझै पनि चाहिँ उनीहरूले चाहिँ बोलाउँछन् मलाई, बाँटिहाल्छ।
पैसा बाँटिहाल्छ।
खाने हो भने जाने हो भने म तिनीहरूको पार्टीमा गइहाल्थेँ, किन हर्क साम्पाङलाई जय जय गर्नु, खानु न पिउनु होइन र?
हो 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 हो।
हो, यहाँ आउँछ क्या देश र जनता जहिले पनि कहिले पनि चाहिँ अन्यायमा पर्नु हुँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर मैले हिजोका दिनदेखि मलाई चाहिँ ब्लेम लाउनु भन्दा पनि मेरो हिजोको ब्याकग्राउन्ड चाहिँ एकचोटि हेरियोस् भन्छु क्या। म कुनै पनि एउटा पार्टीको साधारण सदस्यता नलिएको मान्छे, मैले धेरैचोटि बारम्बार भन्दै आएको छु।
हो हो।
इभन म एउटा चाहिँ राजनीति सम्मुखदेखि जन्मे तापनि म मेरै बाबुलाई पनि भोट नहालेको मान्छे है, त्यहाँसम्म जान्छु म।
ए हजुर हजुर।
भनिसकेपछि उहाँहरूले चाहिँ बुझ्नुभयो भने, मेरो बारेमा चाहिँ बुझ्नुभयो भने, अगाडिका कुराहरू चाहिँ बुझ्नुभयो भनेदेखि चाहिँ यो मान्छे ठिक छ भन्नुहुन्छ, नत्र भनेदेखि कतिपय अब भ्युज पपुलर या ऊ या ऊ भन्न थाल्नुभयो भने अब उहाँहरूसँग भन्नुपर्ने मलाई केही पनि छैन, किनभने म एउटा फेयर व्यक्ति हो, म जे हो त्यही चाहिँ जसरी
अँ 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 अँ। भनेपछि तपाईँ तन मन वचनले निस्वार्थ भएर हर्क साम्पाङको पथमा लाग्नुभएको, हर्क साम्पाङलाई सपोर्ट गर्नुभएको
हजुर। इभन त्यस्तै कुरा गरिराख्ने भन्दाखेरि हिजोको दिनमा जस्तो किर्तिपुरमा इलेक्सन हुँदाखेरिमा पनि म निस्वार्थ तरिकाले कसैले नबोलाएर त्यो ठाउँमा गएर राजमान मानवलाई चाहिँ मैले मेरो केटाहरू लगेर चाहिँ 2 दिन घर दैलोमा मैले सघाएकै हो।
हो। हो, होइन, तपाईँहरूको गोर्खा डिफेन्स फोर्स भन्ने छ होइन त?
हजुर, मैले त्यहाँ गएर उहाँले आइज भनेर नभने तापनि यो जस्तो मान्छे चाहिँ, यो भिजन लेभल मान्छे, यो मान्छेलाई दियो भने करप्सन चाहिँ रोकिन्छ है, यसले भलै केही गर्न नसक्ला, ती राजमान मानवको दाइको चाहिँ भिजन नदेखे तापनि नैतिकको आधारमा चाहिँ उहाँ चाहिँ बेटर मान्छे भएर चाहिँ मैले चाहिँ उहाँले नबोलाए तापनि आफ्नो टिम लगेर मैले चाहिँ उहाँलाई घर दैलोमा साथ दिन गएको हो नि त।
गोर्खा डिफेन्स फोर्स।
अनि हर्क साम्पाङले नबोलाए तापनि मलाई स्केटिङ गरेर लैजा नभने तापनि म गएर चाहिँ मेरो आफ्नो स्व इच्छाले आफ्नो केटाहरू लगेर एयरपोर्टदेखि मैले स्केटिङ गरेर मैले किर्तिपुर पुऱ्याएको हो नि त होइन।
हो, एयरपोर्टबाट लानुभयो। हो हो।
हो, यहाँ धेरै कुराहरू छ, साथीभाइहरूले अब मलाई भर्खर भर्खर चिन्नु भयो होला, त्यही भएर पनि अब यावत कुराहरू यस्तो हो कि उस्तो हो कि भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, तपाईँलाई धेरै अगाडि चिनिरहेको छौँ हामीले, देखिरहेको छौँ, जस्तै किर्तिपुरदेखि नै, त्योभन्दा अगाडिदेखि नै चिनिरहन्छ हामीले।
हजुर
तपाईँले गोर्खा डिफेन्स फोर्स भनेर आउनु भएको थियो, केही युवाहरू ल्याउनु भएको थियो, तर हर्क साम्पाङको पार्टीमा दादागिरी, गुन्डागिरी, बलको तुजुक देखाएर हुँदैन।
हजुर हजुर।
श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, देश विकासमा लाग्नुपर्छ। यहाँ चाहिँ यो दादागिरी चलाउने डनगिरी भन्ने चाहिँ तपाईँको एमाले काङ्ग्रेस माओवादी तिर नै हुँदै होला, त्यता गर्लान् उनीहरूले होइन, तर श्रम संस्कृति पार्टीमा चाहिँ हुँदैन भनेर त्यस्तो सुनिन्छ।
त्यो दादा होइन, यस्तो छ, न हामीले हिजोका दिनमा दादागिरी देखाएर कुनै पार्टीलाई जिताएका छौँ है, यहाँ क्लियर हुनुपर्छ। न हिजो दादागिरी गरेर कोही मान्छेलाई रुवाएको छौँ, कोही कमजोरी मान्छेलाई चाहिँ हामीले थिचेका छौँ, न कसैदेखि हप्ता असुली गरेका छौँ, न कसैलाई लुटपाट गरेका छौँ, न कसै कमजोरलाई पिटेका छौँ।
हजुर हजुर
त्यही त मैले भन्छु नि, पाखुरा हुँदैमा, युवा हुँदैमा, जोस हुँदैमा, टाटु हान्दैमा नेगेटिभ नसोचिदिनु होला है। जसले यो बारेमा चाहिँ पोजिटिभ सोच्दैन, यो बारेलाई चाहिँ व्याख्या विश्लेषण गलत तरिकाले गर्छ, ती मान्छेसँग चाहिँ हाम्रो गुनासो केही पनि छैन है।
भनेपछि तपाईँले अब कसरी विश्वास दिलाउनुहुन्छ त आज हर्क साम्पाङ लाई निस्वार्थ लागेको छ भन्न त धेरैले भन्छन् क्या, धेरैले भन्छन् मसँग कुनै स्वार्थ छैन भनेर भन्छन्, तर व्यवहारतया व्यावहारिक देखाउनु लागि चाहिँ कसरी विश्वास दिनुहुन्छ तपाईँ आज?
व्यावहारिक एउटा चाहिँ मेरो एउटा चाहिँ तपाईँहरूले इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ, म कुन बायोडाटादेखि आएको भनेर मेरो बायोडाटा निकाल्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, म कुन व्यक्ति हो भन्ने कुरा त्यहाँदेखि क्लियर हुनुहुन्छ। यदि मलाई बुझ्नु भएको छैन भने टाइम लाग्छ। हिजो हर्क साम्पाङलाई चिनिरहँदाखेरिमा नि फ्याक्ट यो मान्छेले केही गर्ला भन्ने कसैलाई थिएन, तर अहिले चिनिरहँदाखेरिमा चाहिँ मान्छेले यो मान्छे ठिक रहेछ भन्ने एउटा वातावरण त्यो भयो नि त, विश्वासको एउटा आधार भयो। त्यो आधार समय लाग्छ, समय लाग्छ है। त्यो चिन्नलाई चाहिँ म देखिँदैमा चाहिँ म हर्क साम्पाङको यहाँ नाम हर्क साम्पाङ टाटु लेख्दै म हर्क साम्पाङको फ्यान हुँदैन है, त्यो भन्न मिल्दैन।
होइन, आज तपाईँ माटो छोएर कसम खान सक्नुहुन्छ?
माटो छोएर म खान सक्छु किनभने म यहीँको भूमिपुत्र हो।
तपाईँलाई यो म माटो दिन्छु एउटा, यो माटोको कसम खाएर चाहिँ म निस्वार्थ लागेको भन्नुहोस् ल। तपाईँले पाउनुहोस्, म क्यामेरा मिलाउँछु।
माटो छ ल,
यहाँ हामीले माटो राखेका छौँ। हजुर, अब यो तपाईँले माटोको कसम खाएर होइन, मसँग कुनै स्वार्थ छैन, निस्वार्थ भावले देश विकासको लागि, हर्क साम्पाङको लागि होइन, यो श्रमशक्ति पार्टीको लागि होइन, देश विकासको लागि, जनताको लागि, समृद्धिको लागि म लागेको छु, हर्क पन्थ लागेको छु भनेर माटो छोएर कसम खानुहोस् आज।
त्यो मेरो मनले भन्छ है, मुखले भन्दा पनि हामी काममा विश्वास गर्ने मान्छे होइन, बोल्ने भन्दा पनि मलाई बोल्ने मान्छेको मलाई विश्वास लाग्दैन हेर्नुहोस्, किनभने अब हामी काममा विश्वास गर्ने मान्छे।
हजुर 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 प्लिज प्लिज। यो श्रमशक्ति पार्टीको चुनाव चिन्ह पनि माटो हो होइन, यो धरती माता पनि हो होइन।
यो माटो छ,
माटो र आमा भनेको सबैभन्दा ठुलो, माटो र आमाको कसम भनेको सबैभन्दा ठुलो कसम हो।
यो मैले लिएँ, मैले यो कसम खाएँ, टिकै लाउनु पर्ने हो।
टिका लगाइदिनुहोस् ल। होइन, अलिकति लगाइदिनुहोस्, थोरै थोरै सिम्बोलिक, सिम्बोलिक लगाइदिनुहोस्।
अब यो मैले भने
माटोको सिम्बोलिक टिका लगाइदिनुहोस्।
जबसम्म मैले भने नि त, जबसम्म यो माटो रहन्छ तबसम्म हाम्रो भिजन उद्देश्य रहन्छ।
रहन्छ, हर्क साम्पाङ सही ट्र्याकमा हिँड्छ तबसम्म।
हर्क साम्पाङको उहाँको भिजन र उद्देश्यमा त नहिँड्ने कुरै हुँदैन नि होइन। उहाँसँगै सबै कुराहरू मिलेर त हामी एउटै, अहिले आएर त हामी एउटै एउटै ठाउँमा छौँ नि त। किनभने हिजोको दिनमा राजनीतिक वेमा उहाँ धरान हुनुहुन्थ्यो भनेदेखि म काठमाडौँमा थिएँ, तर अबको समय चाहिँ मिल्ने एउटा चाहिँ समय र एउटै ठाउँमा चाहिँ वितरित तरिकाले चाहिँ फैलिएका यी हाम्रो सोचहरूलाई अब हुँदैन है भनेर एउटै ठाउँमा लिएर चाहिँ सबै, म मात्रै होइन, हर्क साम्पाङ मात्रै होइन, होइन सबै देशको चाहिँ अब मान्छेहरू चाहिँ जनताहरू चाहिँ अब खेरिएर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ जसरी हुन्छ प्रवर्धन गर्ने, त्यो हाम्रो मात्रै विजय होइन, यो देशको लागि हो, त्यो हाम्रो मात्रै पार्टी होइन, सबैको पार्टी हो।
हजुर हजुर हजुर
हामी सबैजना चाहिँ मिलेर चाहिँ यो देश समृद्ध बनाउने हाम्रो काँधमा छ जिम्मेवारी। अब यो माटोको कसम खाइरहँदाखेरिमा चाहिँ ल ल म तपाईँहरूको अब ल ल माटोको कसम खाएँ मैले,
ल टिका लगाइदिनुहोस् तपाईँले। ल यो उहाँले हाम्रो एकदमै रिदम मगरज्यूले मसँग कुनै स्वार्थ छैन होइन, केही पाउनु पनि छैन, कोही दिनु लिनु पनि छैन, तर देशको लागि होइन, देश विकास हुन्छ भने हामीले पहल गर्दाखेरि, हामीले काम गर्दाखेरि देश विकास हुन्छ भने, समाज समृद्ध बन्छ भने एकदमै तपाईँलाई धेरै धन्यवाद होइन। तपाईँले एकदम निस्वार्थ भावले लाग्नु भएको छ भनेर आज प्रमाणित गर्नुभएको छ।
Thank you. तर हेर्नुहोस् है, स्वार्थका कुरा गर्दाखेरिमा मैले अघि नै भनेँ क्या, हर्क साम्पाङसँग हामीलाई दिने कुन चाहिँ स्वार्थ छ र भनेको होइन। उहाँ एउटा चाहिँ निष्पक्ष देश बनाउने अभियानमा हिँड्नु भएको छ।
जसरी उहाँ देश र जनतासँग जतिखेर देश बोल्नुहुन्छ, जनता बोल्नुहुन्छ, देशै सोच्नुहुन्छ होइन भनेपछि म पनि हिजो देशको निम्ति एउटा चाहिँ पार्टीसँग चाहिँ एक्लै चाहिँ लडेर आएको व्यक्ति हो।
हो।
त्यो तपाईँले चाहिँ पछाडि चाहिँ मेरो बायोडाटा हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ होइन। त्यो अब त्यो लाभा छन् तिन कुराहरू। हिजोसँग म हिजो पार्टीको चाहिँ भ्रष्टाचार र करप्सन विरुद्धमा म एक्लै लड्दै आएको, मेरो गृह जिल्लामा लड्दै आएको मान्छे हो, जेल पनि परेको मान्छे हो होइन। तर चाहिँ अब त्यो भनिरहेको त जहाँ पनि खोकिराख्नु जरुरी त छैन, तर समय हिसाबको चाहिँ कुनै चाहिँ विषयवस्तु आउँदाखेरिमा चाहिँ बोल्दा चाहिँ बेटर होला जस्तो मलाई लाग्छ।
ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर, हर्क साम्पाङसँग नजिक हुन चाहने धेरै छन् होइन? होइन, कोही चाहिँ नि साँच्चीकै दिलदेखि नै लाग्ने पनि होलान्, कोही स्वार्थ भाव लिएर पनि आउने होलान्। जस्तै उहाँहरू मनैदेखि लाग्ने रिदम मगरहरू हुनुहुन्छ होइन, दिलैदेखि लाग्ने निस्वार्थ भाव लाग्ने उहाँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। अरू कति त तपाईँको हर्क साम्पाङले कुनै योजना पारिदिन्छ कि, हर्क साम्पाङले काहीँ चाहिँ ठेक्कापट्टा पारिदिन्छ कि, हर्क साम्पाङले केही विज्ञापन दिन्छ कि, हर्क साम्पाङले काहीँ 2-4 हजार चिया खाने पैसा दिन्छ कि भन्ने एउटा स्वार्थले पनि नजिक हुन चाहिरहेको हुन्छ होइन। हर्क साम्पाङसँग छ नै के र दिने होइन? दिने भनेको तपाईँको भ्रष्टाचारीहरूले हो, जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँछ त्यसले आफ्नो गल्ती लुकाउन छुपाउनको निम्ति होइन परिआएको खण्डमा पाखुरादेखि मनी र मसल युज गर्ने गर्छन् होइन। मनी र मसल भनेको जसले गलत गर्छ त्यसले मनी र मसल युज गर्छ होइन। अलिक चाहिँ पैसा दिएर ठिक लाग्ने ठाउँमा पैसा लिएर ठिक लाउँछ, अनि पैसा के अरे दिन नमान्नेहरू मसलले अथवा तागतले होइन पनि ठिक लाउने गरिन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ, त्यस्ता स्वार्थ भावले नजिक हुन चाहनेहरूलाई?
अब यस्तो छ, स्वाभाविक रूपमा हाम्रो समाजको क्यारेक्टर, हाम्रो समाजको चरित्र अनुसार पार्टी बनेको हुन्छ। जस्तो उदाहरण दिन्छु, मलाई कति पनि मन पर्दैन र त्यो पार्टीको बारेमा मैले धेरै पोजिटिभ कुरा गर्न पनि सक्दिनँ, तर नेपालमा 7 सालदेखि अहिलेसम्म एउटा पार्टी छ कि नेपाली काङ्ग्रेस भन्ने, त्यो पार्टी इतिहासमा अनगिन्तीचोटि बदनाम भयो, अनगिन्तीचोटि।
होइन, नेपाली काङ्ग्रेस थुप्रै छ नि, नेपाली काङ्ग्रेस बिपी पनि छ, नेपाली काङ्ग्रेस अहिले शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस पनि छ। कुन काङ्ग्रेस भन्नुभएको?
म भन्दैछु नेपाली काङ्ग्रेसको कुरो गर्दैछु, तर त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी चाहिँ तपाईँ हामीलाई मन परे पनि नपरे पनि जे गरे पनि सत्ता राजनीति, संसदीय राजनीतिको सके प्रथम स्थान नभए पनि द्वितीय स्थानभन्दा तल खसेको उदाहरणै छैन। कारण के भने त्यो ज्यादै लुज फोरम हो। त्यहाँ राज्यले फौजदारी केस लगाएर त्यो व्यक्ति समाप्त भयो भने पनि त्यो पार्टीमा हतपत कारवाही हुँदैन। उदाहरणको रूपमा बालकृष्ण खाँडलाई उनीहरूले अहिलेसम्म कारवाही नै गरेका छैन। त एउटा कुरो तपाईँले कस्तो पार्टी बनाउने, विचारविहीन पार्टी, संस्कृतिविहीन पार्टी, जो पाए त्यही समेटिने पार्टी, पार्टीको निम्ति पार्टी, सत्ताको निम्ति सत्ता बनाउने हो भने त्यसको लागि सत्तादेखि सत्तासम्म जाने हो भने जेराल्ड ए लास्कीले बीपी कोइरालालाई उहिले भन्नुहुन्थ्यो सोसियलिस्ट इन्टरनेसनलको मिटिङमा, विचारविहीन लुज फोरम बनाएर समाजवाद हासिल हुँदैन। अब काङ्ग्रेस समाजवादको माला जप्छ तर नव उदारवादी हो। हर्क साम्पाङज्यूले चाहेको कुरो के रहेछ भने उहाँले यस्तो पार्टी बनाऊ जुन पार्टी चाहिँ देशभक्तिपूर्ण विचार र भावनाले ओतप्रोत होस्, जुन पार्टीका कार्यकर्ता कार्यकर्ता नहुन्, नेता नेता नहुन्, श्रमदाता हुन्। एउटा नेता वा अगुवा श्रमदाता भन्न पाइयोस्, अनि त्यसपछि कार्यकर्ता भनेर जो भनौँ न एउटा वर्किङ क्लासमा बसेर, वर्किङ क्लासको त सबै हो, तर पनि उनीहरू चाहिँ एउटा पछुवा जस्तो अथवा उनीहरू एउटा अभियानी जस्तो हुन् भन्ने उहाँको महान सोचाइ र विचार छ। यसले चाहिँ प्रेसिडेन्ट सी जिनपिङको वा कोरियन वर्कर्स पार्टीको किमको जस्तो झल्को दिन्छ र उहाँले नयाँ स्टाइलको नयाँ किसिमको अहिलेसम्म नेपालमा नजन्मिया कुनै पार्टी बनाउँ भन्ने इच्छा छ। नौजवान युवाहरू स्वाभाविक रूपमा चञ्चल हुन्छन्, यो ठिक हुन्छ कि ऊ ठिक हुन्छ कि फलाना ठिक हुन्छ कि भाले नै ठिक हो कि अथवा रवि लामिछाने ठिक हो कि प्रसाईले केही हलचल गर्छ कि भनेर जसरी एउटा नदी मूलबाट बग्दाखेरि सुरुमा शान्त हुन्छ, त्यसपछि बग्दै बग्दै जाँदा चञ्चल हुन्छ, ढुङ्गामा ठक्कर खान्छ, भेलबाडी बग्छ, अन्तिममा समुद्रमा गएर ऊ शान्त हुन्छ।
होइन, आखिर हो चाहिँ ठिक को चाहिँ तपाईँको विचारमा?
अब त्यो त डाउटै छैन नि। वा मैले
थुप्रैको नाम लिनु तपाईँले, प्रसाईजीको नाम लिनुभयो, लामिछानेको नाम लिनुभयो, बालेन शाहको नाम लिनुभयो होइन, कुलमान घिसिङको नाम लिनुभयो, हो चाहिँ को हो ठिक?
हर्क साम्पाङजीको उहाँहरूसँग तुलनै हुँदैन, हर्क साम्पाङज्यूसँग उहाँहरूको तुलनै हुँदैन।
हजुर,
मैले सुरुदेखि डे वानदेखि तपाईँको क्यामेरा खोलेदेखि तपाईँ हामी छौँ साक्षी, जसले चाहिँ हर्क साम्पाङज्यू मेयर हुनु अगाडिदेखि पोजिटिभ कुरो गरेको, अहिलेसम्म एउटा नेगेटिभ कुरो पनि मैले किन गरेको छैन भने मैले नेगेटिभै देखाएको छैन, किनभने उहाँ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको छ। यो बदलो चटाइमा गुन्द्रीमा बसेर जहिले पनि श्रमलाई प्राथमिकता दिएर प्रविधिलाई जोडेर संस्कृतिलाई जोडेर फिलोसफिकली हर्कपथ हुँदै अगाडि बढ्ने कुरा सोचिरहनु भएको छ र त्यसलाई वैचारिक रूपमा इन्कर्पोरेट गर्नुभएको छ र मानव सागर उर्लिएर त्यसलाई अनुमोदन पनि गरेको छ। र म आशा गर्छु कि उहाँको पार्टी छिटोभन्दा छिटो अब फुल फ्लेजमा आउँदा समावेशी ढाँचासहित अगाडि बढ्नेछ, इन्द्रेणीमय हुनेछ र देशव्यापी सङ्गठनको जालो फिजिनेछ श्रमदाताहरूको। र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने अब कतिलाई भ्रम के छ भने hard and fast labour camp भन्छ कि, जस्तो एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, कम्युनिस्ट पार्टीलाई पूर्वी युरोपमा त्रासदीको विषय बनाइयो। निकोलाई चाउसेस्कु अरू धेरै नेताहरू थिए होइन, एनेक होनेकरहरू थिए पूर्वी जर्मनीमा। र एनिमल फार्म भन्ने एउटा किताब निस्क्यो, एनिमल फार्म। त्यसमा चाहिँ तपाईँको एउटा कस्तो चित्रण गरिएको छ भने कम्युनिस्ट पार्टीभित्र नेता बाहेक जम्मै जनावर हुन्, उनीहरू चाहिँ एउटा ठुलो ड्रममा खाना राख्छन्, पकाएर खान्छन्, सामूहिक भोजन आदि इत्यादि भनेर त्रासदी फैलाइयो। अहिले केही फटा केही त्यस्ता धन्दा सेठहरूले के प्रचार गर्न सुरु गरिसक्यो भने हर्क साम्पाङज्यूको पार्टीमा देशभक्तहरू, इमान्दारहरू, प्रविधि प्रेमी, संस्कृति प्रेमी नजोडिउन् भनेर लु है त्यहाँ गइसकेपछि त गधाको जस्तो जोतिनुपर्छ, दिनदिनै खटिनुपर्छ, होइन भने केही ढिम्किन पनि पाइँदैन भनेर भनेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, म आफैलाई हर्क साम्पाङज्यूले भन्नुभयो, पुण्यजी तपाईँले स्वास्थ्यको ख्याल राख्दै, शब्द सुन्नुहोस् है, स्वास्थ्यको आफ्नो ख्याल राख्नु होला र त्यो अनुसार तपाईँ श्रम गर्ने मान्छे हो, श्रम गरिरहनु भएको छ, धन्यवाद भन्नुभयो उहाँले हार्दिक होटलको भेट्दा। भन्नाले उहाँलाई थाहा छैन समाजमा कतिपय मान्छे शारीरिक रूपमा अशक्त हुन्छन्, कतिपय मान्छे दृष्टिविहीन हुन सक्छन्, कतिपय मान्छे तपाईँको मानसिकता अनुसार आफ्नो मानसिकता अनुसार अगाडि बढेका हुन्छन्। तर एउटा कुरो चाहिँ के भने जिउ बलियो बाङ्गो छ, शरीर तन्दुरुस्त छ, अनि ऊ श्रम गर्दैन, ट्रेडमिलमा दौडिन जान्छ भने त्यो चाहिँ हर्क साम्पाङज्यूको प्यारो हुन सक्दैन, त्यो पार्टीको श्रमदाता भएर स्थापित हुन सक्दैन। त्यसकारण उसको शरीरको स्वास्थ्यको लागि पनि, समाजको लागि पनि, निर्माणको लागि पनि, विकासको लागि पनि उसले थोरै तिनो धेरै पसिना बगाओस्, शरीर स्वस्थ राखोस्, देश विकास गरोस्, उसको पसिना पनि बग्छ, देश पनि विकास हुन्छ भन्ने उहाँको अवधारणा ठिक छ।
जस्तै श्रमदानको कुरा गर्दाखेरि हर्क साम्पाङको श्रम अभियानमा 75-80 वर्षकोहरू पनि श्रमदान आएको हामीले भिडियोमा देखिरहेको छौँ होइन। ज्येष्ठ नागरिक श्रमदाता भनेर धरानमा आइरहनु भएको छ। यी काठमाडौँमा पनि तपाईँको 75 वर्षभन्दा माथिको आमाहरू होइन आउनु भएको छ, मैले भिडियो खिचेको छु होइन। अब तपाईँ त यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँले आफ्नो स्वास्थ्यको कारणले श्रम गर्न नसके पनि अस्ति हामी योभन्दा अगाडिको अन्तर्वार्तामा भनेको छौँ, सिम्बोलिक रूपमा उपस्थित जनाएर म पनि तपाईँको साथमा छु है भनेर ऐक्यबद्धता जनाउन पनि त जान सकियो नि त। सो गएर समय काट्नुपर्छ भन्ने त होइन नि, गइरहनु भएको छ।
त्यो त म गइ पनि रहेको छु, उत्साहित गरिरहेको छु।
ठिक छ।
र तपाईँलाई अर्को कुरो के भनौँ भने ओभरअलमा भोलि अब जस्तो एउटा भनाइ छ नि, भोट त डाक्टरको पनि चाहिन्छ, ड्राइभरको पनि चाहिन्छ भने जस्तो भोलि अब मास बेस्ड पार्टी बनाउँदाखेरि आम समुदायहरू समेट्दा अगुवा श्रमदाताको रूपमा त्यो कुरा कम्पलसरी राखियो, ठिक छ, राम्रो हो, ठिक छ। तर यस्ता पनि मान्छे होलान् कि जो कोही पण्डित्याइ गर्लान्, मानसिक श्रम गर्लान्, को के गर्लान्, अथवा कोही कोही मान्छे कस्ता हुन्छन् भने भोट मात्रै हालिदिने फ्यान भएर, त्यस्तो पनि हुन्छ। तिनीहरूलाई चाहिँ रिजिट गर्दैन पक्कै पनि, सबै समेटिन्छ।
सबै समेटिन्छ।
र अब उत्साहित युवाहरू, जस्तो अहिले के छ भने युवाहरूको गतिशीलता हेर्दा म चकित पर्छु। युवाहरूले यो देशको भाग्य र भविष्य निर्माण गर्नको निम्ति मैले अघि नै भने नि, उनीहरूलाई हामीले दुत्कार्नु हुँदैन। बिचरा एक वर्ष अगाडि ओहो यहाँ त सबभन्दा राम्रो त बाबुराम भट्टराई रहेछ, 2 वर्ष अगाडि त्यो ठान्थे, बाबुरामको विघटन भयो, त्यसपछि ओहो अब रवि दाई रवि दाई हाई हाई भन्न थाले, फेरि विवेकशील साझा पार्टी त्योभन्दा अगाडि, अनि फेरि अहिले रवि के अरे बालेन शाह हो कि फलाना हो कि कुलमानजी हो कि भन्न उनीहरूले पाए। तर अन्तिममा माटोको कसम खाएर, धरती माताको कसम खाएर यो देश हामीले बनाउने हो। र वास्तवमा भन्ने हो भने देश बनाउने महान सोच चाहिँ आदरणीय विकासवादी नेता हर्क साम्पाङज्यूमै छ भन्ने कुरो उहाँहरूले आत्मसात गरेदेखि देश बनिहाल्छ।
ठिक छ। हजुर रिदमजी, अब श्रमदानको कुरा अहिले भइरहेको छ होइन।
हजुर हजुर
तपाईँहरू बडी बिल्डर बडी बनाउनुहुन्छ, गएर फलाम उचाल्नुहुन्छ होइन, डोरी तान्नुहुन्छ होइन, विभिन्न त्यहाँ गर्नुहुन्छ। अब त्यो फलाम उचाल्नुभन्दा पैसा तिरी तिरी फलाम उचाल्नुभन्दा गएर श्रम गरेदेखि देश विकास पनि भयो, आफ्नो स्वास्थ्य पनि भयो, तपाईँको जस्तो बडी पनि बन्यो।
के भन्नुहुन्छ त?
होइन, यसको आफ्नो विषय छ। यसमा चाहिँ काम गरेर बडी बन्ने त हुँदैन होइन।
होइन, तपाईँको स्ट्रङ हुन्छ, स्टिल बडी हुन्छ, तपाईँको जस्तो पक्का पुक्का नफुल्ला, त्यो त फुलाउँदा तपाईँको पार्ट पार्टको त्यो एक्सर्साइज चाहिन्छ।
होइन,
तर श्रम गर्दाखेरि शरीर फिट रहन्छ, फिट रहने मान्छेले ब्रुसली स्टाइलले हान्न पनि सक्छ होइन।
अब
तपाईँको मोटो घाटो भुक्क फुलेको भकुन्डो हुनसक्छ, ऊ गएर तपाईँको बडी बिल्डर गएर फलाउँछ होला जिएम गर्दाखेरि होइन, तर स्टिल बडी हुन्छ नि, स्टिल बडी चाहिँ ब्रुसली स्टाइलले फट्टाफुट्ट पक्का पुक्का पुक्का हान्नु सक्छ नि होइन र?
ठिक छ, ठिक छ, तपाईँले भनेको कुरो एकदम ठिक छ।
प्लिज प्लिज प्लिज।
यो एक्सर्साइज स्वस्थ हुनु र चाहिँ एउटा शारीरिक सुगठन र छुट्टै छ कि यसको तपाईँको विधाहरू फरक छ कि।
हो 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 होइन, शरीर आकर्षण देखियो बडी बिल्डरले।
जस्तो बडी बिल्डिङ आकर्षण देखियो, त्यो भनेको अब त्यो छुट्टै विधा हो, स्वस्थ हुने छुट्टै विधा हो। त्यहाँ श्रम गर्न गइसकेपछि स्वस्थ त मान्छे भइहाल्छ, त्योमा डेफिनेटली कुनै दुई मतै छैन।
हो हो हो
हामी जान्छौँ अब लगतै। मैले त के भन्छु भन्दा हाम्रो टिमको लागि, मेरो लागि चाहिँ त्यो घाँस काट्ने भन्दा पनि त्यो झारी फार्ने भन्दा पनि त्यो ठुलो ठुलो ढुङ्गा कहाँ हुन्छ बोक्ने हो, त्यो बोक्ने, त्यो बोकेर चाहिँ म चाहिँ
त्यहाँभरिका सबभन्दा ठुल्ठुलो ढुङ्गा, ठुल्ठुलो मुढा।
ठुल्ठुलो मुढा हो त्यो चाहिँ बोकाइयोस् भन्छु क्या। मलाई त्यो बेलामा खबर गर्नुहोस् मैले भन्छु क्या, त्यो बेलामा खबर गर्नुहोस्।
अब काठमाडौँको त्रिभुवन युनिभर्सिटीको हाताभित्र अहिले झाडी फाँड्ने काम हुँदैछ, अब त्यहाँ पार्क बन्छ होइन, मुढाहरू ओसार पसार होला, ढुङ्गाहरू होला।
म ठुलो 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 ढुङ्गा बोकेर चाहिँ नाम राख्ने सोचिरहेको छु मैले त।
त्यहाँ तपाईँहरू सबभन्दा ठुलो ठुलो ढुङ्गा बोक्न जानुहुन्छ।
हेर्नुहोस्, ठुलो ढुङ्गा बोकेर नाम राख्ने सोचिरहेको छु। बल्ल काम पनि गरेको जस्तो हुन्छ, शरीरलाई पनि काम गरेको जस्तो हुन्छ, देखिँदाखेरि पनि काम गरेको जस्तो देखिन्छ होइन। त्यो ठुलो ठुलो ढुङ्गा बेलामा चाहिँ बोलाउनु पर्छ है मलाई त।
त्यही त, अब हिजोको दिनमा थियो कि एक प्रकारको तर्साउने होइन, अब ग्याङ बोकेर बढी देखाएर होइन, त्यो धम्की दिएर तर्साउने जुन एउटा जमाना थियो होइन, त्यतिखेर हाम्रै अहिले पनि हुनुहुन्छ दीपक मनाङ्गे होइन, अरू तपाईँको मिलन चक्रीहरूको पाला, त्यो राजु गोर्खाली, घैँटे, चरी डन थुप्रो त्यो थुप्रो हुनुहुन्थ्यो, कोही अझै पनि हुनुहुन्छ होइन, हुनुहुन्छ, सुन्नु म भन्दैछु, उहाँहरू हुनुहुन्छ।
तर उनीहरू त त्यो
उहाँहरूको जमानामा एकपटक हल्लाउनुहुन्थ्यो सबै होइन, चाहिँ दीपक मनाङ्गे अथवा उहरू आयो भने मिलन चक्री आयो भने भन्ने थियो। अब मान्छे के भन्दा नि, अब बलको भन्दा बुद्धिको प्रयोग गर्न थाले होइन, जमाना फेरियो होइन। अब त्यो तर्साएर धम्काएर भन्दा पनि बुद्धि लगाएर गर्नुपर्ने रहेछ भनेर बुद्धि गयो। तपाईँ चाहिँ यसलाई के कसरी लिनुहुन्छ त?
यसलाई मैले कसरी लिन्छु भन्दाखेरि समय परिवर्तनशील छ, गतिशील छ, समय सापेक्ष मान्छे परिवर्तन हुनुपर्छ होइन।
हजुर।
हिजोका लाटो जमानामा दुई चारजना मान्छे गोद्ने बित्तिकै डन रे भनेर भन्थ्यो, तर मैले डन मान्दैन।
तपाईँ पनि डन हुनुहुन्थ्यो कुनै बेला?
होइन होइन, म अझै पनि चरी मनाङे सनाङेलाई मैले चाहिँ मान्छे गन्दैन, किनभनेदेखि म मेरो वेमा हिँड्ने मान्छे हो, आफ्नो क्रिएसनमा हिँड्ने मान्छे हो।
ए हजुर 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 हजुर
म कसैसँग चाहिँ थर्काएर हप्ता उठाएर खाने जरुरी छैन। म त्यो चाहिँ त्यस्तो हप्ता उठाउँदैमा थर्काउँदैमा अरूको छैन मेरो, म उठाउनु जरुरी पनि छैन।
हजुर हजुर। भनेपछि आजसम्म हप्ता उठाउनु भएन? छैन।
म एउटा चाहिँ आर्मीको ब्याकग्राउन्डदेखि बिलोङ गर्छु, मलाई चाहिँ खान लान कुनै टेन्सन छैन।
ए तपाईँ पनि भूपू आर्मी?
म भूप आर्मी होइन, मेरो बाबाहरू सबै आर्मी हो।
ए हजुर हजुर।
मलाई त्यो कुनै चाहिँ यो खाउँ ऊ खाउँ लुटौँ भन्ने म कन्सेप्टमा गइनँ क्या। किन हजुर, म जेल परेको चाहिँ यो समाजसेवी काम गर्दाखेरिमा हो, राजनीति क्षेत्रदेखि नै हो।
तर किन जेल चाहिँ पर्नु त तपाईँ? जेल चाहिँ किन पर्नुभयो त? अनि समाजसेवा गर्दा कसरी जेल परिन्छ?
किन पर्दैन? तपाईँ एउटा बाटो बना भनेर भन्नु न, होइन त्यो गलत नभन्नु न, सबैलाई गलत सुन्नु न।
होइन, जेल पर्ने भनेको गलत काम गरेपछि गर्ने पर्ने हो, समाजसेवा भनेको त सही काम हो।
समाजसेवा सबै कुराहरू हुँदैन क्या, त्यसका अनेक थ्रोहरू हुन्छ, माध्यमहरू हुन्छ क्या है।
हजुर।
देश बनाउने पनि अनेक माध्यम हुन्छ क्या होइन।
हजुर हजुर।
अब किन चाहिँ म चाहिँ पुलिसले चाहिँ मलाई पक्रिरहेको छ भन्दाखेरि बेला मौकामा धेरै मान्छे पीडितहरू हामीले गर्न सक्ने भनेको पुलिस प्रशासनले मान्छे मातादेखि धेरै सहकारी पीडितका मान्छेहरू आउँछन्, हामी कहाँ रुन आउँछन्, मन कमलो छ, हाम्रो नैतिकताले दिँदैन, हामीले सकेको काम गरिदिउँ न त भन्ने हुन्छ।
हजुर हजुर हजुर।
अब त्यतिखेरमा पनि पुलिसले किन तिमीहरूको उठाउने हो यो गुन्डागर्दी गर्ने त्यहाँ भन्यो होइन।
हो हो।
हामी कसैलाई थर्काउन गएको त होइन नि, पीडितलाई न्याय दिने पक्षमा चाहिँ हामी लागिपरेको हुन्छ। अनि बाटाघाटा बनाउँदाखेरिमा चाहिँ बाटाघाटा बिग्रेका हुन्छन्, त्यो अवस्थामा चाहिँ बाटो बनाऊ भनेर चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ भन्दाखेरिमा अब उनीहरूले चाहिँ त्यो शक्तिको चाहिँ दुरुपयोग गरेर चाहिँ उनीहरूले चाहिँ मलाई दाङमै त्यो भएको छ क्या।
हजुर हजुर। ए
त्यहाँको चाहिँ त्यो एउटा बाटो चाहिँ फोर लेनको बाटोको विषयलाई त्यो एजेन्डा बोकेर चाहिँ जुन मान्छे चाहिँ मन्त्री भयो त्यो मान्छेलाई चाहिँ मैले चाहिँ बाटो बना भन्दाखेरिमा चाहिँ उसको कार्यकर्ताले चाहिँ सरकार पनि उनीहरूकै, त्यतिखेरमा चाहिँ मलाई दुईजनाले चाहिँ पिट्यो भनेर मुद्दा हालेको छ, जबकि मैले ती मान्छे देखेको छैन होइन।
ए ए अँ अँ
त्यस्ता यस्ता कुराहरू आउँछ। हेर्नुहोस् है, त्यही भएर चाहिँ समग्रमा चाहिँ जेल जान बित्तिकै चाहिँ पुलिसले पक्र्दा बित्तिकै नराम्रो चाहिँ भन्न चाहिँ मिल्दैन।
अँ अँ ए ए होइन, तपाईँले दीपक मनाङ्गे मिलन चक्रालाई म गन्दै गन्दिनँ भन्नुभयो।
मान्छे नै
तपाईँले अमेरिकामा एकजना त्यो टिकटकर फिटम्यान भन्ने होइन, त्यसलाई पनि तपाईँले धम्क्याउनु भयो,
हजुर हजुर, मैले धम्क्याएको चाहिँ छैन।
के भन्नुभयो त?
मैले के भनेको भन्दाखेरिमा चाहिँ समग्र के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि पोजिटिभ भएर बुझ्नुपर्छ। त्यसमा अब नराम्रो कुराहरू त हुन्छ, तर अब त्यस्तो कुराहरू चाहिँ अलिकति वास्ता गर्नु हुँदैन। उसले चाहिँ विदेशमा बसेर चाहिँ सबैसँग बाँध्ने गर्दो रहेछ क्या त्यो मान्छे, बित्थैका कुराहरू बाँध्ने कामहरू गर्दो रहेछ।
ए अँ अँ अँ
त्यो टाइम बर्तन सही ठाउँमा यो देश निर्माणको निम्ति होइन युटिलाइज गरोस् न भन्न मैले त्यो खोजेको।
अँ युज गर। अँ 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 अँ
त्यो टाइमलाई चाहिँ हाम्रो देशको निम्ति, समृद्धको निम्ति, देश बनाउनको निम्ति टाइम दियोस् न भन्न खोजेको क्या मैले।
अँ त्यो वेस्ट टाइम होइन, त्यो बाँध्ने टाइम, अरूसँग झगडा गर्ने टाइम चाहिँ देश विकासमा खर्च, त्यो दिमाग चाहिँ यता लगाऊ।
हो हो हो, बाँध्ने त्यो फाल्टु टाइम हो हो। त्यो भाइको त्यति हो, त्यो भाइको त्यति बुद्धि रहेन रहेछ होइन। जब विदेशमा हो फिटम्यान, अब उमेरले त भाइ नै होला, उमेरले त भाइ नै हो, तर सम्बोधन गर्दाखेरि मायाले भाइ भनेको, मायाले भाइ भनेको, मायाले भाइ भनेको।
तपाईँको भाइ हो फिटम्यान? उमेरले? ए मायाले।
तर मैले भन्न खोजेको उसलाई चाहिँ एउटा दिशा मात्रै देखाइदिन खोजेको क्या मैले। यो चाहिँ सही वे हो है, तर रङ वेमा हिँडिरहेछस्, अलिकति स्वरूपलाई अलिकति चेन्ज गरेर चाहिँ तेरो वे चाहिँ परिवर्तन गर, ताकि चाहिँ तँलाई पनि चिन्ने मान्छे थोरै होला, तर राम्रो तरिकाले चाहिँ तँलाई तेरो वेटमा चाहिँ राख्ने टाइपका मान्छेहरू चाहिँ तेरो फ्यान फलोवर चाहिँ बढ्छ भन्ने मैले त्यो खोजेको हो।
तपाईँ दिनमा कति घन्टा एक्सर्साइज गर्नुहुन्छ?
मैले अहिले दसैँदेखि चाहिँ यतातिर एक्सर्साइज गरिरहेको छैन, त्योभन्दा अगाडि नत्र 2 घन्टा
तर तपाईँले यसरी सबैलाई भनिरहँदाखेरि तपाईँको पनि त एउटा गुन्डा शैली देखियो नि त, त्यस्तै देखियो। तपाईँको गोर्खा डिफेन्स फोर्स चाहिँ नि गठन गरेर हिँड्नु भएको छ, वरिपरि चाहिँ युवाहरू लिएर हिँड्नुहुन्छ।
होइन। अब सुन्नु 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 सुन्नु, अब फेरि कुरो त्यही भयो के, त्यो गोर्खा डिफेन्स फोर्स किन कमी गठन गरेको, त्यसको उद्देश्य के हो बुझ्नुपर्ने हुन्छ फर्स्ट।
के हो उद्देश्य हामीले नबुझेको होला, तपाईँ बुझाइदिनुहोस् त।
म मेरो साहबलाई पनि भनिसकेको छु त्यसको बारेमा, तपाईँहरूलाई पनि फेरि योदेखि फेरि अब भन्नै पर्ने भयो।
हजुर हजुर।
त्यसको मेन उद्देश्य भनेको देश र जनतासँग चाहिँ जहिले पनि प्रत्यक्ष जोडिएर होइन, देश र जनताको निम्ति हितमा काम गर्ने एउटा संस्था हो। त्यो सबैको साझा संस्था हो, त्यो कुनै पार्टीको बाध्यता सङ्गठन होइन है।
हो हो।
त्यो चाहिँ स्वतन्त्र
होइन, त्यो तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, मैले माने, कुनै पार्टीको भातृ होइन, त्यो पनि मैले बुझेँ, त्यो पनि माने। तर तपाईँको वरिपरि चाहिँ नि दर्जनौँ युवाहरू लिएर हिँड्नुको उद्देश्य के हो त?
त्यो यस्तो हुन्छ, त्यो तपाईँहरूले अब एउटा चाहिँ सोच्ने मान्छेले गलत वेले पनि सोच्न सक्छ, तर हामीले कसैलाई धम्काउन गएको छैन, हामीले शक्तिको दुरुपयोग गरेका छैनौँ, कसैलाई चाहिँ गाली गरेका छैनौँ, कसैलाई चाहिँ पेलेका छैनौँ भनेदेखि त्यो चाहिँ एउटा चाहिँ नराम्रो भनेर चाहिँ भन्न सकिँदैन कि होइन र। हामी गएर हामीले चाहिँ ग्रुपको, हामीले शक्तिको चाहिँ दुरुपयोग गरेर कसैलाई थर्काएको छ भनेदेखि त्यो छुट्टै कुरा हो।
दुरुपयोग हो।
तर हामीले चाहिँ त्योदेखि त्यो संस्थादेखि के पनि गर्छौँ भन्दाखेरिमा चाहिँ हाम्रो कन्सेप्ट चाहिँ युवाहरूलाई चाहिँ देशमा चाहिँ रोजगार एउटा चाहिँ उत्पादन गर्ने एउटा चाहिँ क्रिएसनहरू पनि हामीले चाहिँ त्यहाँदेखि म्यानेज गर्ने काम गर्छौँ।
ए तपाईँहरूले युवाहरूलाई रोजगार पनि दिइरहनु भएको छ।
रोजगार दिने एउटा काम गर्छ त्यो ग्रुपले। जस्तो किन त भन्दाखेरिमा दुईजनाले मिलेर गर्न सकेको काम 20-25 जनाले गर्न सक्छ है।
ए
किन त भन्दाखेरिमा चाहिँ हामीले चाहिँ त्यो ग्रुपले अहिलेको पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रमा चाहिँ, कृषि सेक्टरमा चाहिँ एउटा क्रिएसन गर्दैछ है।
ए ए तपाईँले कृषि पनि गर्नुहुन्छ, तर सबै बडी बिल्डर लिएर हिँड्नुहुन्छ, हेर्दा त खेती गर्छ जस्तो लाग्दैन।
कृषि, म कृषिमा एकदम रुचाउने मान्छे होइन, त्यो प्यासन हो होइन, त्यो प्यासन हो, त्यो प्यासन हो है। बडी बनाउने भनेको एउटा प्यासन हो होइन। तर चाहिँ समग्रमा हेर्दाखेरि गुन्डा जस्तो देखे तापनि भित्रदेखि गुन्डा चाहिँ हामी होइन, हामी देशप्रेमी हो।
त्यस्तो छैन, मन राम्रो छ, तर जाई नलाग्ने, आइलाग्यो भने नछोड्ने हो, कसैमाथि जाई चाहिँ नलाग्ने।
यदि म नछोड्ने, त्यो छोडिँदैन। मैले भने नि त हिजोका दिनमा जति नेपालमा जति चाहिँ मै हुँ भन्ने गुन्डाहरूलाई पनि टेर्दैन मैले भनेको कारण त्यो हो। मैले किनभने उनीहरूसँग चाहिँ झुक्नु परेको छैन, उनीहरूको बाटो रोज्नु परेको छैन, उनीहरूको खोज दिन जानु परेको छैन होइन।
उनीहरू आफ्नो गरी खान्छ, तपाईँ आफ्नो गरी खानुहुन्छ।
हामी आफ्नो गरी खान्छौँ। कदम कदापि हामी देश र जनताको निम्ति चाहिँ काम गरिरहँदाखेरिमा टाङ्गो हाल्न आउँछ भने त टाङ त भाँच्नु पऱ्यो फेरि। त्यतिखेरमा कुन कुन चाहिँको कति हैसियत छ भन्ने कुरो त्यतिखेर देखिन्छ कि होइन। तर समग्रमा चाहिँ हामीले अहिलेको पछिल्लो समयमा चाहिँ यो कृषि सेक्टरलाई चाहिँ हामीले हाम्रो युवाहरूले चाहिँ अब लोपोन्मुख धानहरूलाई चाहिँ चामलहरूलाई चाहिँ प्रवर्धन गर्ने, तिनीहरूलाई चाहिँ एउटा फेरि विषादी र कीटनाशक औषधि नहालेर चाहिँ केमिकल नहालेको खानेकुराहरू खाद्यान्न कसरी चाहिँ हामीले हाम्रै देशमा चाहिँ उत्पादन गर्ने भन्ने विषयमा चाहिँ अलिकति समथिङ अब मोटामोटी निष्कर्षमा पुगिसकेका छौँ। अब यो सालदेखि हामीले उत्पादन सुरु पनि गर्छौँ होला।
हजुर, जस्तै हर्क साम्पाङसँगै लाग्नुको कारण चाहिँ के चाहिँ छ त? तपाईँको काउस भन्छ नि,
काओस भनेको देशलाई माया गर्नुहुन्छ त्यहाँले,
अरूले चाहिँ माया गर्दैन?
अरूले माया गर्दैन। कुन चाहिँले गरेको देखेको छ र होइन।
होइन भन्न त सबैले यो देशको लागि भन्छ, रवि लामिछानेले पनि त्यही भन्नु त हिजो, बालेन शाहले आज त्यही भन्लान् होइन, तपाईँ कुलमानले पनि त्यही भन्ला, दुर्गा प्रसाईले त झन् त्यही के के भन्नुहुन्छ, के के भन्नुहुन्छ होइन।
त्यो भन्नु र होइन भन्नु र होइन छैन, विश्वासको योग्य हुनुपर्छ कि मान्छे नेता भनिसकेपछि हाम्रो पब्लिकको स्तर पनि यस्तो हुनुपर्छ कि आँखा चिम्लेर विश्वास गर्न सकियोस् होइन।
मतलब अरूमा आँखा चिम्लेर विश्वास गर्न सकिँदैन, चण्डाल हो अरू,
अहिले छैन, अहिले मैले आँखा चिम्लेर अरू चण्डाल नै हो, फ्याक्ट भन्दाखेरि म चण्डाल नै हो। तर उनी स्टेबल नभएका मान्छे हुन्, उनीको ऊ त ठगै हो भन्ने प्रमाणित भइसक्यो नि, त्यो कुनै चण्डाल भन्दा नि ठगै हो भन्ने प्रमाणित भइसक्यो नि होइन।
दुर्गा प्रसाई चण्डाल, रवि लामिछाने चण्डाल, बालेन शाह चण्डाल,
बालेन शाह एउटा क्रिएसन नभएको, भिजन नभएको चाहिँ एउटा चाहिँ खेलाडी भनौँ न, अन्तर्राष्ट्रिय खेलाडी जुन अहिले सामाजिक सञ्जालमा दर्प त्यस्तो मान्छेसँग मुटु हुँदैन होइन, समग्रमा एउटा मुटु त हुँदै हुँदैन।
तर डरपोक रहेछ भन्छ नि बालेनलाई त, हो।
तर चाहिँ गेमरहरू हो क्या उनीहरू, समाज बनाउने भन्दा पनि
अनि उहाँको स्ट्याटस चाहिँ अधिकांश समय राति आउँछ होइन, राति चाहिँ चाहिने चिया र बिस्कुटको तालमा भनेर पनि कतिले भन्छन् होइन।
अब भाइ अब उस सङ्गतहरू अब ऱ्याप हान्ने प्राय अधिकांशहरू चाहिँ हामीले देख्नमा आउँदाखेरिमा चाहिँ हाम्रो बुझाइ र हामीले देख्नमा आउँदाखेरिमा चाहिँ सबै चाहिँ ड्रग्स एडिक्टहरू देखिन्छ पछिल्लो समयमा।
त्यो पनि नहोला, चिया र बिस्कुट खानुहुन्छ होला, त्यो उसको अधिकारको कुरो हो होइन, तर कानुनले चिया बिस्कुट खानु दिन्छ दिँदैन त्यो अलग कुरा हो होइन, त्यो उहाँहरूकै कुरा छोडिदिउँ। तर जे भए पनि उहाँ स्ट्याटस लेख्नुहुन्छ, अधिकांश राति आउँछ स्ट्याटसहरू होइन, अनि स्ट्याटस लेखेपछि उहाँ बाहिर फिल्डमा देखिनुहुन्न, आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको घर टोल आँगनमा कहिले पुग्नुहुन्न, तिम्रो समस्या के छ के गर्नु पर्यो कहिले भन्नुहुन्न, आफ्नो मतदाताहरू भेट्न जाँदा भेट्नुहुन्न, एनजिओ आइएनजिओलाई भेट्नुहुन्छ होइन, त्यति होइन त।
समग्रमा ऊ त परिचालित हो मान्छे भन्ने थाहा भइसकेको छ। तपाईँले भनेका कुरा सबै जायज छन् है, किनभनेदेखि पत्रकार पनि राष्ट्रको चौथो अङ्ग भनिसकेपछि मभन्दा नि इन्भेस्टिगेसनमा तपाईँहरू अगाडि हुनुहुन्छ, त्यसमा कुनै दुई मतै छैन। तर चाहिँ तपाईँले यो जे भनिराख्नु भएको छ त्यो 100% ठिक छ र मैले जे भन्न खोजिरहेको छु त्यो पनि 100% ठिक छ। ऊ एउटा परिचालित मान्छे हो होइन। हिजोका दिनमा चाहिँ मान्छेलाई चाहिँ
तपाईँसँग एभिडेन्स छ परिचालित भनेर?
देखाउँछ त्यस्तै एभिडेन्स, कतिपय कुराहरू एभिडेन्स अहिले हेर्ने हो भने ठुला नेताले व्यवहारले त्यस्तै देखायो नि त।
परिचालित हुन सक्छ, परिचालित हुन सक्छ।
ठुला नेताले हिजोका दिनमा क्यान्टोनमेन्ट घोटालादेखि लिएर दुनियाँ भुटानी शरणार्थी काण्डमा चाहिँ प्रुफ त कुन चाहिँको छ र होइन, प्रुफ मास्ने प्रुफ कुन चाहिँको छ र, तर पनि यसले खायो भन्ने त मोटामोटी त थाहा त छ नि सबैलाई होइन। त्यो त बाटो त देखाइरहेको छ नि त्यतै। भनिसकेपछि त हर्क साम्पाङ धरानदेखि आउनु, ऊ मान्छेले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सामान्य एउटा नगर प्रमुखले एउटा आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाउन सक्ने हैसियत हुनु, प्रधानमन्त्री बनाउन सक्ने हैसियत हुनु, त्यो कहाँबाट आयो हैसियत?
तर त्यस्तो देखियो। तर आज बालेनले नै बनाएको गृहमन्त्री भनिने ओम प्रकाश जो गृहमन्त्री हुनुहुन्छ उहाँले तपाईँको अहिले बालेनको एगेन्स्टमा काम गरेको जस्तो देखिन्छ। जसले बालेनले चाहिँ त्यहाँनिर होइन ट्राफिक प्रहरी भत्काउन जानुभएको थियो, फेरि पछि गृहमन्त्री गएर चाहिँ तपाईँहरू नआत्तिनु भनेर चाहिँ
फटाले नियुक्त गरेको मान्छे फटै हुन्छ है, शक्तिको मान्छेले दुरुपयोग गर्छ, यो तपाईँले बुझ्नु भएकै छ, हामीले पनि बुझेका छौँ। तर उसले बनाएको त 100% हो। त्यो गृहमन्त्रीमा उसले आफ्नो सल्लाहकार त्यो अगाडि नै थियो हो, तर चाहिँ पछाडिदेखि गृहमन्त्री भइसकेपछि सत्ता र पावरको दुरुपयोग गरेर उसले भनेको नमानेको होला, त्यो आफ्नो ठाउँमा छ, त्यो अर्कै पाटो हो।
पठाएको चाहिँ हो।
तर समग्रमा उसको नेचर हेर्ने हो भनेदेखि उसको व्यवहार र उसको स्वभावले अहिले देखाउँदाखेरिमा चाहिँ यो मान्छे जति पपुलर थियो सामाजिक सञ्जालमा, आफ्नो धरातल आफै सिद्ध्याउँदैछ यो मान्छेले।